Hello everyone, welcome back to my YouTube channel. So new day new भिडियोको साथमा म आइसकेको छु र सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई शुभ बिहानी। म पनि भर्खरै उठेर केही गरेको छुइनँ, चिया पनि खाएको छैन, पानी पनि खाएको छैन, मात्रै कुखुरालाई चारो खुवाएँ, त्यति हो। र मेरो भिडियो सधैँ चलेन कि, त्यही भएर मैले चाहिँ आज बिहानै उठ्नु बित्तिकै भिडियो स्टार्ट गरेर आएको छु। चल्छ होला, हजुरहरूले हेर्नुहोला। र मेरो भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको मेरो बिहानको सुरुवात काम चाहिँ मैले दुध पकाउनुबाट सुरु गरेँ। किचनको काम चाहिँ पहिला मैले किचनमा सबैभन्दा पहिला दुधै बसाइदिएँ। सो त्यही हो, बिहान उठेपछि छोरी मान्छेको काम, हाम्रै नारीहरूको काम, बाहिर फाल्टो काम गरे तापनि जब सब इत्यादि दोकान सोकान यता त्यता सबै बिजनेस सिजनेस गरेँ, टिकटक बनाएँ, युट्युब बनाएँ, जेसुकै भ्लग गरेँ, जेसुकै गरे पनि बिहानको काम चाहिँ सुरुवात चाहिँ के हुन्छ, खाना पकाउने नै हुन्छ है। र बेलुका र बिहान चाहिँ खाना पकाउने काम चाहिँ हुन्छ कि। सो मैले पनि आज पकाउनु स्टार्ट गरिसकेँ साथीहरू।
ढडिसक्यो नि, यस्तो साह्रो त कहाँ हुन्छ हौ। अनि यो त सबै गयो गयो नि, मासु त सक्यो गयो त अनि।
अनि नपाई खान्छस् त। त्यो अलिक धेरैवटा लग न अनि।
खोइ उयो छैन त हौ यसको।
चम्ची लिएको छैन?
जाँदा चम्ची लिएर आउँछु।
जानु जानु, काँटा दिनु अरे भन्नु भन्नु बाबालाई।
उता उनीहरू पनि गर्दै देखाउ न। आज चाहिँ हाम्रो सेकुवा बनाउने कार्यक्रम हुँदैछ। ल आमै भुटेको जस्तो भयो त यो त। यो त मासु भुटेर खाएको जस्तै सेकुवा त भयो त अनि, खासमा त यस्तो त होइन नि।
आन्टी।
हजुर एकछिन ल।
अर्को लाने। म पनि गर्नु।
यस्तो बिजोकले बनाइदिँदैछ गाइस सेकुवा बनाएको, तर
म पनि गर्नु।
नगर्नु हौ माम, खानु न छिटो।
मामले गरिदिनु भन्नु नि।
आफै खाऊ न हौ, तिमीलाई चाहिँ के साह्रो नाटक पार्नु परेको नानी?
यो गरम।
सधैँ चाहिँ आफै खाने मान्छे, आज चाहिँ म खुवाइदिनु अरे, नचलाउ न त्यहाँ। दामी चाहिँ दामी हुने सुँगुरको मासुमा पल्केर दामी आइरहेको छ।
भयो यति भएको।
1.5 केजी मासु है यति भयो खरिएर।
अहिले पनि महँगो हुँदो रहेछ।
अनि पो महँगो हुँदो रहेछ सेकुवा त।
60 किलो भयो होला है।
के त्यो चिज आउँछ।
नानी अहिले म डङ्गाउँदाखेरि नि कुन चाहिँ छोडेर जान्छु, त्यति बोक्नु नदिँदा। ए दाजुले चाहिँ दामी रहेछ।
लु फोटो चाहिँ लग्छु म मासु खाएर।
पिरो छैन हौ।
तैँले चाहिँ खा, अचार चाहिँ नलिकन काटेर।
यसको गाना।
यस्तो खरायो होइन।
अलि खानु नि दाजु। यो सानो पिस बिग बाइट। दामी चाहिँ दामी भएछ नि।
हेर्नु पनि यति भयो नि खानु त।
खाने भयो। नगर्नु नि त्यसो, हात धोउनु पनि होइन।
उयो ग्यासमा आउनु नानी डढ्यो कि बन्द गर्नु त। उता एकछिन बस्नु नानी, मेरो खुट्टा गर्दा।
तर यसो छालेर दम्ने रहेछ नि। भिडियो बनाएर खाइसक्नु नि।
यसमा चाहिँ लाई किरा पसेछ हौ, केले उयो गर्नु, केले हटाउनु? साथीहरू, तपाईँहरूलाई स्वागत छ माई गार्डनमा। देख्न सक्नुहुन्छ मखमली है, यो चाहिँ मखमली मैले यसमा रोपेको छु। यो चाहिँ सिङ्गल पिटुनिया हो, सिङ्गल पिटुनिया लभको साइन भएको। यो चाहिँ हाइब्रिड, के भन्छ, हाइब्रिड सयपत्री, हाइब्रिड सयपत्री हो। तिहारमा रोपिन्छ यसले चाहिँ। यो चाहिँ गाईको पिसाब हो। यसले चाहिँ पातलो हल्का घोलेर म पानी म चाहिँ फुलमा लगाउँछु, थोरै हल्का पातलो बनाएर राम्रो हुन्छ। यो चाहिँ मेरो लगभग 10 दिन पनि भएको छैन कि यो फुलहरू उयो गरेको चाहिँ, राम्रो भइसकेको छ। एन्जेलियाले फुल्दै रहेछ। यो पिटुनिया के खान्छ, यो मल्टिफ्लोरा, यो सबै यो के लाई लागेर के गर्यो, यो लाई चाहिँ जान्छ। यो पिसाब लाउँदा पनि बन्द भएको छैन। यो सबै खाइसकिसकेको मेरो फुलहरू। सबै यसको पिन्चिङ गर्ने बेला भएको छ कि। यो चाहिँ यो हो, यसलाई चाहिँ पिन्चिङ गरिराख्नुपर्छ। यो पम्पमलाई चाहिँ यसरी पिन्चिङ गरिराख्नुपर्छ यसलाई चाहिँ। तर खोइ बढेकै छैन कहिले, यो त धेरै पनि भएको छैन, जे होस् त्यस्तै 10-12 दिन जति चाहिँ भयो मैले लगाएको। यो चाहिँ यिनीहरू मल्टिफ्लोरा, यो पम्प सबै कि तर लाई पसेर हामीसँग धेरै हाम्रो होइन बोल्ने साथीहरू, नजिकको साथीभाइ छैन, दुःख सुखको गफ गर्ने साथी छैन भने चाहिँ फुल रोप्नुपर्छ कि साथीहरू। फुल रोप्यो भने यसै टाइम पास हुन्छ कि दिन यो फुलसँगै बोलेरै दिन बित्छ। यसरी झार पलाएछ भन्यो, के भन्यो, कोट्यायो, फुल कोट्यायो, के गर्यो, यता त्यता गर्यो, त्यत्तिकै दिन बित्छ क्या। साथीभाइ नै चाहिँदैन। साथीभाइ भयो भने चाहिँ यता गयो बस्यो, फेरि फुललाई यसरी टाइम दिने नै हुँदैन। छैन भने आनन्दै फुल गोड्यो बस्यो। नजिकको चाहिँ साथीभाइ चाहिँ मेरो पनि धेरै छन्, तर सबै टाढा टाढा छ, नजिककोमा चाहिँ साथी छैन। त्यही भएर मेरो चाहिँ नजिकको साथी भनेको चाहिँ यो फुल हो। दिनभरि यसलाई मैले कोटाएँ, कतिचोटि कोटाइसकिसकेँ। यस्तो माटो राम्रो भएको छ। यसलाई चाहिँ म भरे उयो गरेर हालिदिन्छु। यसरी नै बित्दैछ मेरो दिनहरू चाहिँ। भर्खरै अस्ति मैले सारेको, कस्तो राम्रो फुल्दैछ क्या एन्जेलिया, राम्रो राम्रो कलरको छ एन्जेलियाहरू चाहिँ। भयो।